पनि गयो, पैसा धेरै गयो। DJI को माइक पनि मैले यो ड्रिम
धेरै धेरै भन्दा।
मैले चाहिँ किनेँ। हेलो एभ्रिवान, के छ सबैजनालाई? Hope you guys are fine. आज चाहिँ म बाहिर घुम्न गइरहेको छु एन्ड I don't know कहाँ जाने हो, तर I think we'll go for plant shopping, plant किन्ने आज है, एन्ड खाना खान जाने, घुम्न जाने। बेसिकली धेरै धेरै टाइम भयो घुम्न नगएको। And I am all messed up. First let me change. आज चाहिँ रमाइलो गर्नुपर्छ। I am looking fresh. कपाल चाहिँ काटेको छैन, त्यस्तो कपाल लामो भइसक्यो। I will not cut my hair till Nepal wins the World Cup भन्ने ट्रेन्ड स्टार्ट गर्नु पर्ला जस्तो छ। एन्ड या, रमाइलो हुन्छ आज। So let's head out. Guys, मैले चाहिँ बनाइनँ है आज चाहिँ केही पनि यो बाइकको सिनेमेटिकहरू। अस्ति मेरो हेलमेट खसेर मेरो यो नलाग्ने भएको छ। अनि त्यही माथिदेखि मलाई ढिलो भइसक्यो। नानीले मलाई पर्खा पर्खेको। सो भेटिहालौँ, नानीलाई भेट्न गएर त्यहीँनिर भेट्नु। हामी चाहिँ आइसक्यौँ फ्लावर क्र्यु नेपालमा। अब हामी पट र फ्लावर्सहरू लिने। फ्लावर्स त हामी टन्नै लिइसकेका छौँ, तर अब यसमा हाल्न पटहरू पनि चाहिएको छ, अरू ठाउँमा मगाउनुपर्छ। अनि यहाँ चाहिँ कम्पेरिटिभली अरू ठाउँभन्दा सस्तो पर्ने भएर हामी यतै आउँछौँ। अनि यसको लोकेसन चाहिँ म के भन्छ हौ यसलाई त थाहा पनि छैन, मध्य बोटुनीतिर। यो चाहिँ पिस लिली होइन?
यता छ पिस लिली। ए यो कस्तो मजाले फुलेको पनि रहेछ यता।
अनि यो चाहिँ बोन्साई ट्री, यो मलाई मनपर्छ किनकि यसको यो ग्रुट जस्तो छ नि त, त्यही भएर मलाई मनपर्छ।
पिस लिली जस्तो लाग्यो।
अनि हामीले अलरेडी लिइसकेको छ बोन्साई ट्री पनि। अनि यहाँ अर्को पिस लिली रहेछ। हामीसँग छ कि छैन यो? छ है?
यो ठुलोमा छैन, सानोमा छ।
फुल फुल हुनेवाला छैन होइन?
Snake plant.
Which is snake plant?
यिनीहरू सबै।
यो माथिको स्नेक प्लान्ट, यो रबर होइन?
कुन होइन, यो अर्कै फुल भन्छ। यहाँ ठुलो पटहरू रहेछ हेर्नु न, ट्रिजहरू।
सेरामिकको पनि छ अनि फोमको पनि छ। टन्नै छ जे होस् यहाँनिर बबाल बबाल राम्रो राम्रो, लाइक भनौँ न एलिगेन्ट मिनिमलिस्ट टाइपको पटहरू। कस्तो राम्रो रहेछ हेर न यो ठुलो पट।
कार्डबोर्डको टेक्स्चर रहेछ।
है।
सेरामिकको
डेकोरेटिभ आइटमहरू पनि रहेछ, गौतम बुद्धको त्यस्तैवाला सेपको पटहरू। यिनीहरू सबै सेरामिकको रहेछ। यो चाहिँ गोल्डी भाइको पट, सुनको पट। If you guys are rich, extremely rich, you want to flex out your money, गोल्डवाला पट राख्ने है। यहाँ कस्तो राम्रो राम्रो ट्री छ यार। मलाई त मेरो रुम, मेरो लिभिङ रुममा यस्तै बोन्साई ट्री के, एकदम ठुलोवाला बोन्साई ट्री राख्न मन छ भने। यो फ्लावरको नाम चाहिँ के हो?
एजेलिया।
हँ?
एजेलिया।
एजिलिया। कुन त्यो मेरो ट्री?
यसको कति हो? कति? यहाँ हेर न, कस्तो क्युट।
त्यसमा चाहिँ के राख्ने हो?
सानो सानो प्लान्ट।
यो हेर न, यो पट्टि यो लगौँ भनेको, यो तलको पिङ्क कलरको। 400 होइन यसको?
हजुर।
400 होइन?
होइन।
कति हो?
800 टका।
ए, 800।
ठुलोको चाहिँ।
यो लगौँ होला हौ, यो राम्रो देख्छ तिम्रो रुममा, अरू वाइटसँग नि मिल्छ। त्यहाँ तिमीलाई राम्रो लाग्छ कि लाग्दैन त्यसमा यसो हेर्दाखेरि, भिजुअलाइज गर्दाखेरि?
गहिरै छैन रहेछ यो धेरै।
है?
अँ, रुट्सहरूलाई त मजाले अलिक चाहिन्छ नि त देख्नु।
म चाहिँ यो लिन आँटेको 250को।
ब्याम्बु हो यो भाइ। त्यो उयसको त धेरै लहरावाला छैन।
धेरै लहरामा हुँदैन, यो फैलिहाल्छ।
के अरे, यो बाहिर राख्न मिल्छ?
कुन चाहिँ?
यो ब्याम्बो नि।
मिल्छ।
कति हो यसको चाहिँ?
स्टिकको 100 रुपियाँ।
अरू कुन छ त? अनि यो पर्पलहरू चाहिँ के हो? सिजनल हो?
अब यो अप्सन के त्यहाँ चाहिँ
कति त्यसको? 1000, त्यसको 250, 250 1500।
यो 1000, त्यो 600 भयो, 400, 2000, 225, 200।
त्यो पनि लान्छौ?
म एकदम ब्याम्बो अब्सेस्ड भइसकेँ।
लग नि त, लगिराख दुइटा। राख्ने चाहिँ कसरी त्यसलाई?
भासमा त्यस्तो लामो गरेर वाटरमा कि पानीमा।
यो सबै 2500मा लियौँ। तिनवटा पट, यो दुईवटा प्लान्ट, त्यस पछाडि त्यहाँ दुईवटा प्लान्ट, एउटा मेरो सानो प्लान्ट पनि यहाँ, अनि ब्याम्बु पनि तिनवटा। के भयो?
कस्तो राम्रो रहेछ कि बोन्साई, यस्तो भन्नु त बोन्साई त।
स्लोगन त बवाल यस्तो, "Your girl can give you but our plants never." ओइ नानी, मैले स्लोगन पढ न उता। फल्ती रहेछ। Wait my plants sometimes spend less, grab more. Customer is king, king never bargains at quest. अहिले त बार्गेन गरिसक्यो। गाह्रो भइसक्यो। लान्छ नि त त्यहाँ प्लान्ट। टोटल चाहिँ हामीले सबै लग्यौँ। कतिमा? 2500मा। ओके, अनि अब हामी गइरहेको छौँ, तर कसरी लाने थाहा छैन है।
A few moments later.
मैले चाहिँ अघि हाम्रो बजारमा क्यामेरा हेरिरहेको थिएँ, DJI को एक्सन क्यामेराहरू। अनि अलिक कम्पेरिटिभली अरू ठाउँभन्दा त्यो ग्याजेट्स के भन्नेमा सस्तो देखिरहेको थिएँ। अनि त्यो खोज्न हामी आएको। यो हो कि होइन? यो होइन यार, त्यो होइन। रुक, एकचोटि कलै गरेर सोध्नु पर्ला। एकचोटि कल गरेर सोध्छु म। सप चाहिँ 302 नम्बर रे। अनि यो के भन्छ यसलाई यार, एस्काभेटर के समथिङ के भन्छ, यस्तो चुई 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 गरिरहेको छ यार, चढ्न पनि डरै लाग्ने। यो चल्दैन, यो आफै हिँड्नुपर्छ जस्तो लाग्यो।
हिँड्दा हिँड्दै चल्यो भने नि फेरि।
चल्दैन हिँड्दा हिँड्दै, एकतिर चल्छ एकतिर चल्दैन, बवाल छ। थर्ड फ्लोर पनि दुईवटा थर्ड फ्लोर रहेछ नि त।
दुईटा।
त्यो होइन, माथि नै होला, हेर त, यता 200मा आइपुग्यौँ त हामी। यतादेखि जाउँ न त अब, चुइक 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 गरेको ठाउँबाट नि।
कति 302?
अँ।
302।
अँ, होइन यार। भाइ खुट्टा याद गर है।
के गऱ्यो?
चुई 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 गरिरहेको छ यार यसमा त। यसमा त हाम्रो जिजी हुन्छ।
विथ पनि कति सानो रहेछ कि, विथ पनि हेर न, एकजना मात्र हो।
अट्दैन। क्यामेरा चाहिँ पाएन यहाँ। हामी यत्तिकै खोजा खोजा मात्रै भयो, यस्तो हावा ठाउँ रहेछ। सुरुमै सोधेको, सुरुमा चाहिँ छैन भनेन, अनि लास्टमा त्यहाँ पुगेर छैन भनिदिरहेको क्या। यस्तो टाइम वेस्ट मात्रै भयो। अब अरू ठाउँ नै खोजेर गइरहेको छौँ हामी चाहिँ। अब ज्वेलरी हेर्दैछौँ। म ज्वेलरी किन्न आँटेको 10 तोला है। च्याप्प जाने पसलमा हेर्ने हो टाप, त्यस पछाडि सिधै गायबै हुने। यस्तो ज्वेलरी किन्ने हो 10 तोला। चाँदीको पनि रहेछ यार ज्वेलरी। अँ है, जस्तै कि यो। यस्तो भिड छ यार यहाँ त। आज त के भएर चुनाव लाग्यो हो कि के हो? ए, हजारजना छ होला यहाँ मान्छे। अघि हामी यही दुलोदेखि भित्र छिरेको यार, झन्डै लडेको। तिम्रो यो मन थियो नि यार, पैसा धेरै भयो। त्यति 82,000। यसमा चाहिँ एउटा मात्रै ब्याट्री छ, तर मलाई माइक पनि चाहियो, त्यही भएर माइक पनि किन्नु पऱ्यो नि त।
के गर्ने त अब?
मुटुवाली ढुङ्गा लगाएर एउटा किन्न आँटेको।
कुन?
स्ट्यान्डर्ड र यो
अनि यो चाहिँ यसलाई चाहिँ मार के अरे, फेरि भन।
मैले चाहिँ किनेँ स्ट्यान्डर्ड बन्डल र DJI mic. मुटुमाथि ढुङ्गा राखेर किनेको छु। थाहा छैन पैसा कहाँदेखि ल्याउनु, तर सकेँ, तिरी पनि सकेँ। त्यहाँदेखि गइहाल्यो नि यार। मेरो पैसा लास्ट नराम्रो लागिसक्यो भनेर पैसाको लागि।
1U69।
मैले चाहिँ किनेँ DJI mic mini र DJI Action 6 standard bundle. Action 5 किन्छु 50,000मा सोचेर आएको मान्छे के भयो थाहा छैन, मैले किन्दै 72,000 गयो मेरो दुइटा गरेर। अब एकछिन यो प्रोसेस गर्न टाइम लाग्छ, खाना जाउँ अनि खाना खाएर सोच्छु। मलाई मुटु दुखिरहेको थियो पैसा गएर। अब मेरो हाइट र वेट रिभिल हुँदैछ है। मलाई मान्छेहरूले यति सानो छ भन्ने थियो नि, एकजनाले मलाई भनेको थियो बच्चा जत्रो थियो भनेर। हाइट हेरिरह होला भिडियो त, लिङ्क खोल्दै खोल्दै बेला बेला लाइक पनि गरेर जाऊ है प्लिज। हेरिसक्यो।
फर्चुन पनि के छ नि?
ल मेरो हाइट
Height 5'10", weight 79.
5'10 रहेछ, 79 KG रहेछ।
Love, love.
EMI love. Being too fast in love can be dangerous.
Being too. तिमी त डबल फेस रहेछ लभमा। यसमा चाहिँ try to lead a regular life.
Try to lead a regular life. Business. It is to evaluate better investment opportunities. म भर्खर इन्भेस्टमेन्ट गरेर आज 72,000 रुपिसको त्यो उठ्छ कि उठ्दैन मेरो? के हो तिम्रो हाइट? ओके, माथि हेर, माथि हेर।
है त।
नानीको रहेछ।
खै त मेरो यहाँ देखाइरहन।
हाइट
वेट चाहिँ 47.7 रे, 5 feet 2 inch height रे।
3 केजी ड्रप भयो।
अनि त्यसपछि
लभको your low spirits are deep के
rooted. Rooted. Your low spirits are deep rooted.
तल के लेखेको म?
Someone will help you. अनि हेल्थमा चाहिँ too much work, try to slow down a little. बिजनेसमा चाहिँ concentrate on your problems and you will find a way of solving them. विजडममा चाहिँ give a woman 10 good advices and she will follow the 11th.
हावा रहेछ यो त। मैले चाहिँ क्यामेरा र माइक किनेँ है। अब हेर्न मात्रै गएको मान्छे हो, किनेर लिएर आएँ। यो चाहिँ DJI mic mini, यसमा चाहिँ ट्रान्समिटर चाहिँदैन रहेछ, सिधै यो कनेक्ट गर्न मिल्दो रहेछ। And next thing is DJI Action 6। मैले यो ड्रिम गरेको एक कति भइसकेको थियो कि 7-8 महिनै भइसकेको थियो। चाहिँ मलाई एकदमै हुन्छ सधैँ हेर्थेँ कि, सधैँ एभ्री डे हेर्थेँ, एभ्री डे हेर्थेँ। अनि आज पनि म खास गरी एक्सन 6 किन्न गएको होइन, एक्सन 5 किन्न गएको हो, जब त्यहाँ स्टकै रहेन रहेछ। अनि मैले देखेपछि मलाई लास्टै नै मन पऱ्यो अनि किनेँ भनौँ न। त्यसो अब चाहिँ म भिडियो डेली हाल्छु किनकि मसँग सब सामान छ। अब एउटा हेलमेटको लागि यहाँ माउन्ट चाहिएको छ, हेलमेटको लागि माउन्ट किन्छु मैले गएर। त्यस पछाडि यहाँ छँदैछ, यसको लागि यो चेन्ज गर्न मिल्छ, यो यसमा अलरेडी मिल्छ। एन्ड या अनि हामी खाना खान जान्छौँ अनि let's continue. ये हामीले चाहिँ किनिसक्यौँ यार है। कति चाहिँ डिसाइड गरेँ भाइ किन्नमा।
एकछिनमा गएर।
गएँ, सुरुमा गएँ है, दाइ DJI Action 5 छ भनेको छैन नि भाइ भनेर, कुन छ त भने एक्सन 6 छ भने मैले देखाउनु पनि भनिनँ कि, आफै यहाँ छ भनेर यसो देखाइदियो क्या मलाई। अनि म कति हो दाइ भनेर सोधेको, 69 भनेको सुरुमा। फोकस गर्छ, फोकस गरेँ। 69,500 भन्यो। अनि एडभेन्चर कम्बो सोधेको 82, 84 भन्यो है सुरुमा। 84 भन्यो। अनि मेरो बजेट चाहिँ 40,000 थियो है।
40,000 बजेट थियो अनि 82 कि 86 भनेको थियो त्यहाँनिर। अनि त्यो हेरेर म त यही किनिदिन्छु, अब यही किनिदिन्छु।
40,000को किन्न गएको खास गरी, म त सेकेन्ड ह्यान्ड किन्न गएको खास गरी। अनि अब सेकेन्ड ह्यान्ड एक्सन 5 पाउँछ कि भनेर कहीँ पाएन। अनि त के किन्ने के किन्ने भयो त्यस पछाडि। अनि एक्सन एडभेन्चर कम्बो मैले बिल पनि बनाइ पनि छ है यहाँनिर। म एडभेन्चर कम्बो किनिसकेको थिएँ कि यहाँ बिलमै लेखाएको छ कि। सुरुमा मैले एडभेन्चर कम्बो लिइसकेको थिएँ, अनि त्यसबाट फेरि यसो सोचेँ, माइक त चाहियो। माइक पनि किन्ने हुँदाखेरि चाहिँ 90,000 पर्ने रहेछ।
माइकको चाहिँ 7500।
अनि माइक पनि किन्नुपर्ने भयो। त्यस पछाडि अनि ल माइक पनि किन्नुपर्छ यार, अन्त अरू सामान पछि किनौँ ल भनेर अनि किनेर लिएर आएँ है दुइटा। मलाई लास्टै खुल्दुली भइसक्यो, म यही अनबक्सिङ हानिदिन सक्छु।
होइन, अनबक्सिङ।
अनबक्सिङ हानेको छैन, अब अनबक्सिङ हेर्नको लागि चाहिँ अर्को भिडियो हेर्नु पऱ्यो है, नेक्स्ट भिडियो। ओके, अब हामीले खानेकुरा मगाइसक्यो, ड्रिङ्क्स चाहिँ आइसक्यो, फ्यान्टा र कोक। अनि हाम्रो समर आइसक्यो है।
समर।
मलाई लास्टै गर्मी भयो, हामी सबै ज्याकेटहरू खोलेर उहाँ फाल्दैछ। अनि अब हाम्रो चिप्स चिल्ली, तिम्रो favourite chips chilli and momo खाने अनि सकाउने भिडियो त्यहीँ आजलाई। चिप्स चिल्ली चाहिँ आइसक्यो। We are very very hungry right now. एकैछिनमा खाएर सब सकाइदिइहाल्ने हो। मोमो आइन्जेल पनि सकिसक्छ। Let's eat. के भन्छ हो, जे भए पनि भन्नुहोस्, खाइदिइहाल्ने हो। यहाँ रहेछ। म घरमा मिठो बनाउँछु है त।
कस्तो खानु मन लागिरहेको थियो चिटी।
तर मेरो चाहिँ स्पाइस टलरेन्स एकदम धेरै छ है गाइस। त्यही भएर मलाई खासै पिरै लाग्दैन, मिठो छ तर एकदमै।
तल चाहिँ क्रिकेट चलिरहेको
पुङ गर्दा
त्यो भएर नोइज पल्युसन भयो।
ड्याम यार, घुम्या घुम्या कस्तो प्याँ प्याँ गरेर आवाज सुन्दा सुन्दा मेरो। खोज्यौँ खोज्यौँ अनि लास्टमा हामी पहिला त्यस्तै कति 4-5 महिना भयो होला है सनसँग आएको। अब सनसँग नै आएको थियौँ हामी यहाँ। सनसँग आएर खाएको थियो, तर यहाँको मोहितो कि लेमनेड के थियो यस्तो नमिठो, त्यो हरियो पानी तुलसी हालेको जस्तो थियो। त्यही भएर यहाँ आउने कि नआउने भइरहेको थियो, तर अरू कहाँ जाने पनि थाहा भएन, त्यही भएर यहीँ आयो।
तुलसी हालेको भने चाहिँ के हो कि त्यो जस्तै थियो कि लेउरा आयो।
तुलसी त्यो एल्गी वाटर भन्छ नि, त्यो एल्गी वाटर थियो कि त्यो, त्यही भएर यहाँ आउनु नखोजेको। अनि त्यही भएर कोक खासै नखाने मान्छे हो म, तर अब त्यो एल्गीवाला खाने भन्दा चाहिँ कोकै खाने बेस्ट। चिप्स चाहिँ मिठो रहेछ।
होइन, खानेकुरा चाहिँ मिठै पाउँछ। त्यो दिन चाहिँ हल्का ठ्याक्क तिमी आएको बेलामा त्यो दिन त्यस्तो भयो कि नभए हामी यहीँ आइरहेको छ सन स्मुदीसँग भेट्न।
खानेकुरा मिठो थियो, एल्गी वाटर चाहिँ अलिक नखाने हो। मेरो चाहिँ अस्ति दारी काट्ने भनेको मेरो मसिनको चार्जरै हराएँ मैले। हराएँ त के भन्नु, मिसप्लेस। अनि अस्तिको पालि पनि नभेटाएर मैले सेभ गरेर क्लिन सेभ पारेर सबले बिल्ला हाने मेरो। त्यही भएर निमेश सरले के भन्नुहुन्थ्यो भने तेरो गालामा त के कमिला हानी चिप्लिन्छ भन्दै हुन्थ्यो।
त्यसै थियो।
त्यही भएर अब नकाट्ने, त्यस्तै हुन्छ। कपाल पनि लामो भयो, गुन्डा जस्तो भइगयो। ठिकै छ, मोमो आयो। Thank you. Momo आयो, मोमो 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 कोको मोमो, चिकन कोको मोमो। मोमो चाहिँ नमन पर्ने को होला यार, एक सटै खाइदिन्छु।
भयो।
तातो तातो रहेछ यार, आँसु नै आउनु खोज्यो यार मेरो त, आँखै रातो। Thank you. हजुर, त्यही मोमो चाहिँ यस्तो हुन्छ है, यसमा डढाएको हुन्छ है, फ्राई गरेर हुन्छ, स्टिम गरेर,
फुल्ली फ्राइड पनि होइन।
जस्ट पेस्ट मात्रै।
मलाई मोमो त त्यो ओपन मोमो जस्तो मिठो लाग्छ त्यहाँको।
सबसे बेस्ट मोमो चाहिँ मेरो काठमाडौँ भरेको बोताको ओपन मोमो। त्यो भिडियो पनि छ यार मसँग।
त्यो हालेको छैन है?
छैन, त्यो पनि हालिदिन्छु ल म। दुइटा बनाएर यसो सानो सानो ब्राकेट बनाएर त्यो बोताको मोमो खाएको पनि हालिदिन्छु यता, अनि यो पनि हालिदिन्छु सँगै है, दुइटा बनाएर यसरी।
त्यो कुन ठाउँ हो अरे? कहाँको बोताहरू हो?
त्यो कमल पोखरीको, कमल पोखरी। त्यो ओपन मोमोमा चाहिँ यस्तो फ्लेभर आउँछ नि, किनकि त्यो फ्लेभर आफैले आफैले कन्ट्रोल गर्न मिल्छ कि फ्लेभरमा।
डिफ्रेन्ट फ्लेभर।
ओपन भयो नि त, अनि त्यो त्यसमा त्यो सस, अनि त्यो तुलसीको जुन पानी यहाँ खुवाएको छ त्यो चाहिँ त्यहाँ हाल्नुपर्छ।
ससहरू, अचारहरू
त्यो चाहिँ यस्तो हुन्छ, चारवटा होल हुन्छ, चारवटा फ्लेभर हाल्ने, अनि सबै हाल्न मिल्छ त्यहाँनिर।
त्यहाँ यो।
अनि बब्बाले हुन्छ। देखाउँछु how to make perfect open momo with flavors. फर्स्टमा green, this is I think mint chutney, this is पिरोवाला, this is ketchup, अनि यो पिनटको, एन्ड टक्क यसलाई यसरी लिने अनि लास्टमा मिठो हुन्छ यार।
त्यो तुलसी होइन हौ, पुदिना हो। ग्रिन कलर।
पुदिना छ, अहिले तुलसी जस्तो भनेर
त्यही मैले के तुलसी भन्छु भनेको।
पुदिना रहेछ त्यो, सरी।
के पिङ्की भन्यो?
पिङ्की हाल्ने पान पोतामा, अनि त्यस पछाडि त्यसमा पुदिना हाल्ने, यस्तो रोल गरेर नि खाने, दिनभरि खानु त्यो हुन्छ। तर लास्ट लिन थियो यार म, अहिले लास्ट मोटाइसक्यो।
अँ, मैले तिमीलाई प्लस टूमा दिँदा देख्दो तर तिमी कम्प्लिटली लाइक पुरै चेन्ज भइसक्यो।
अँ, चेन्ज चाहिँ भयो। पहिला म मेरो हाइट त्यस्तै थियो होला, 5'8 थियो होला म पहिला, अनि 5'8 थियो, अनि वेट त 55 केजी थिएँ म। 55 केजी कहिलेसम्म थिएँ भन्दाखेरि लकडाउन अगाडिसम्म 55 केजी थिएँ। अनि म जबदेखि जिम गएँ, अनि लकडाउन बेला एक एक झोला जङ्क फुड खान थालेँ, अनि म मोटाएको।
तिमी अहिले घटेको है? अस्ति एक दुई महिना अगाडि।
अँ, अस्ति झन् जिम जानुभन्दा अगाडि त बिचमा मैले जिम छोडिदिएको थिएँ कि, अनि त्यति बेला त म 83 कि 84 पुगिसकेको थिएँ। वाइल्ड मोटा थिएँ, आफ्नै खुट्टा भरि बाहिर लाग्छ, क्यालोरी पुगिरहेको छ। अब सुगर चाहिँ खाइरहेको छु है मैले रिसेन्टली। सुगर वाला ड्रिङ्क्स नआएको टन्नै भएको थियो। भिडियो एकदम लामो भइसक्यो। हामी चाहिँ खाना खाइसक्यौँ, अनि लास्ट नै धेरै लाउड भयो कि, त्यही भएर चाँडै निस्केको, इरिटेट भइसक्यो म त। लास्ट नै धेरै प्याएर पुँ प्याएर पुँ गरिसक्यो। अब हामी आज चाहिँ यति नै गर्ने, अनि नेक्स्ट भिडियोमा चाहिँ I will do the unboxing, अनि या घुम्न नि गइन्छ नयाँ सेटअप बनाएर। So stay tuned and keep watching.